ब्रदर वाचमेन नीद्वारा लेखिएको पुस्तक थ्री एनिमिज, तीनवटा शत्रुहरू। हाम्रा तीनवटा फरक शत्रुहरू छन् भनेर बाइबलले हामीलाई बताउँछ। पहिलो हामी भित्रको शरीर, दोस्रो हामी बाहिरको संसार र तेस्रो शैतान हामी माथि र तल। चर्चको माथिल्लो स्थान अनुसार शैतान हाम्रो मुनि छ। पुरानो नियमले यी शत्रुहरूलाई चित्रण गर्न तीन फरक कुलहरू प्रयोग गर्दछ। पहिलो, अमेलेकीहरूले शरीरलाई चित्रण गर्दछन् जुन निरन्तर प्रार्थना मार्फत जित्नु पर्दछ। दोस्रो, मिश्रीहरूले संसारलाई संकेत गर्दछन् जसलाई लाल समुद्रमा गाड्नु आवश्यक छ। र तेस्रो, कनानीहरूले शैतानको शक्तिलाई प्रतिनिधित्व गर्दछन् जसलाई एक एक गरी जित्नुपर्छ र नष्ट गर्नुपर्छ। एक, शरीर पवित्र आत्माको विरोधमा खडा छ। शरीर आत्माको विरोधमा काम गर्छ र आत्मा शरीरको विरोधमा, किनकि यी एकअर्काको विपरीत छन्। गलाती 5:17। दोस्रो, संसारले पिताको विरोध गर्छ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम उसमा हुँदैन। पहिलो यूहन्ना 2:15। र तेस्रो, शैतानले ख्रीष्टसँग यस उद्देश्यका लागि सङ्घर्ष गर्छ कि परमेश्वरको पुत्र प्रकट हुनुभयो ताकि उहाँले शैतानका कामहरू नष्ट गर्न सकुन्। पहिलो यूहन्ना 3:8। यसरी हामी देख्छौँ कि पवित्र आत्माको पछि लागेर शरीरमाथि विजय प्राप्त हुन्छ। पितालाई प्रेम गरेर संसारमाथि विजय प्राप्त हुन्छ। ख्रीष्टमा विश्वास गरेर शैतानमाथि विजय प्राप्त हुन्छ। देखा पर्ने पहिलो शत्रु भनेको शरीर हो। पहिलेको युगमा एक प्रधान स्वर्गदूत स्वार्थी बन्यो र आफूलाई परमेश्वरको बराबर हुनको लागि उच्च पार्न चाहन्थ्यो। यसरी नै संसारमा पहिलो पटक सेल्फको प्रवेश भयो। यसले पाप, संसार र शैतानको सुरुवातलाई चिन्ह लगाउँछ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले पछिल्लोलाई प्रजननको एक विशाल शक्ति दिनुभयो। मानिस आफ्नो सन्तानलाई आफ्नो जीवन हस्तान्तरण गर्न सक्षम छ। सुरुमा परमेश्वरलाई आशा थियो कि मानिसले जीवनको रुखको फल खानेछ, यसरी परमेश्वरको जीवन प्राप्त गर्नेछ र आफ्नो सन्तानहरूलाई समझ हस्तान्तरण गर्नेछ। त्यसैले उसले मानिसलाई असल र खराबको ज्ञानको रुखको फल खान निषेध गर्यो। त्यसैले उहाँले मानिसलाई असल र खराबको ज्ञानको रुखको फल खान निषेध गर्यो। शैतानले यो पहिलो जोडीसँग आत्मिक व्यभिचार गर्यो। उसले आफ्नो विषाक्त बिउ तिनीहरूको सन्तानमा पुनरुत्पादन गर्नका लागि तिनीहरूमा घुसायो। शैतान झुट बोल्नेहरूको पिता हो। यूहन्ना 8:44। उसको सन्तान झुट हो, जबकि परमेश्वरको सन्तान सत्य हो। शैतानले आदमलाई पाप गर्न प्रलोभनमा पारेको सिद्धान्त त्यही सिद्धान्त हो जसमा उसले आफैले पाप गरेको थियो। शैतानको आफ्नो राज्य र परिवार पनि छ। उसले मानिसहरूलाई आफ्नो परिवारका सन्तान बनाउँछ र आफ्नो राज्यका यी नागरिकहरूलाई जसमाथि उसले राजाको रूपमा काम गर्दछ। शैतानले मानिसलाई पाप गर्न प्रलोभनमा पारेपछि त्यसपछि उसको काम पृथ्वीमा सीमित भयो, अर्थात् संसारलाई। उसलाई श्राप यो थियो कि तिमी आफ्नो पेटले हिँड्नेछौ र आफ्नो जीवनभरि धुलो खानेछौ। उत्पत्ति 3:14। उसले शासन गर्न सक्छ, पृथ्वीमा हिँड्न सक्छ र माटोबाट निस्केको मानिसलाई आफ्नो खानाको रूपमा लिन सक्छ। तदनुसार यो शैतानको ठुलो हार हो। मानिसको पतनमा पनि परमेश्वरले ठुलो विजय हासिल गर्नुभएको छ। शैतानको पृथ्वीमा आफ्नो संगठन छ र उसले जे व्यवस्थित गर्छ त्यो संसार हो। ऊ आफ्नै संगठित संसारको राजा हो र सम्पूर्ण संसार उसको अधीनमा छ। पहिलो यूहन्ना 5:19। The victory of Christ, ख्रीष्टको विजय। प्रभु येशू सार्वजनिक सेवाको लागि आउनुभन्दा पहिले उहाँले पहिलो पटक बप्तिस्मा लिनुभयो। यसले संकेत गर्दछ कि मृत्यु र पुनरुत्थानमा उहाँले 3.5 वर्ष काम गर्नुभयो। उनको जीवनको काममा कुनै पनि शरीर संलग्न थिएन। हामी यी 3.5 वर्षको जीवनलाई क्रुसको जीवन भन्दछौँ। प्रभु येशूले कहिल्यै आफ्नो इच्छा अनुसार केही गर्नु भएन। उहाँले सधैँ जसद्वारा उहाँलाई पठाइएको थियो उहाँको इच्छा अनुसार गर्नुभयो। उहाँले पिताको इच्छा मात्रै पूरा गर्नु भएन, उहाँले पिताको समयको लागि पनि पर्खनुभयो। यूहन्ना 7:10।
प्रभुलाई प्रलोभनमा पार्ने क्रममा शैतानले परमेश्वरको वचनभन्दा बाहिर काम गर्न, उदाहरणका लागि ढुङ्गालाई रोटीमा परिणत गर्न लोभ्याउन खोज्यो। तर प्रभुले जवाब दिनुभयो, मानिस रोटीले मात्र बाँच्ने छैन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्ने छ। मत्ती 4:4। उहाँले बारम्बार भन्नुभयो, पुत्रले आफैले केही गर्न सक्दैन, तर उसले पितालाई गरेको देख्छ। यूहन्ना 5:19 पद। र म आफैले केही गर्न सक्दिन, जस्तो मैले सुनेको छु त्यस्तै मैले न्याय गर्छु। यूहन्ना 5:30। आफैको अर्थ आफैबाट बाहिर निस्कनु हो, अर्थात् स्रोतको रूपमा आफैमाथि आकर्षित हुनु हो। परमेश्वरद्वारा प्रमाणित भएपछि शैतानले प्राय मानिसहरूलाई आफूलाई प्रमाणित गर्न प्रलोभनमा पार्छ। परमेश्वरले आफ्नो बप्तिस्मामा यस तथ्यको साक्षी दिइसकेपछि पनि उसले कसरी प्रभुलाई आफूलाई परमेश्वरको पुत्र साबित गर्न लोभ्याउँछ। प्रभुको क्रुसमा टाँगिनु पूर्णतया परमेश्वरको इच्छा अनुसार हो, किनकि उहाँले बगैँचामा यसरी प्रार्थना गर्नुभयो, तैपनि मैले चाहे जस्तो होइन, तर तपाईले चाहे जस्तो, र मेरा पिता यदि मैले यसलाई नपिएसम्म यो बित्न सक्दैन भने तपाईको इच्छा पूरा होस्। मत्ती 26:39-42। अन्तमा पत्रुससँग कुरा गर्दै उहाँले भन्नुभयो, पिताले मलाई दिनुभएको कचौरा के म पिउँदिन? यूहन्ना 18:11। उहाँको क्रुस स्वीकार गर्न सक्षम हुनु भनेको बाहिरी र भित्री शक्तिहरूद्वारा अटल विजय हो। यो विजय हो। कुनै पनि शरीरले आफूलाई सक्रिय गर्दैन, कुनै सांसारिक आकर्षण वा उत्तेजना बाहिर हलचल गर्दैन, कुनै शैतानी जमिन मुनि सौंपिँदैन। त्यो विजय हो। आफ्नै जीवनभरि हाम्रा प्रभुले कहिल्यै पनि शरीर अनुसार जीवन बिताउनु भएन। उहाँले शरीरलाई यति पूर्ण रूपमा अलग राख्नु भएको थियो कि उहाँ पहिलो मानिस हुनुहुन्थ्यो जसमा शैतानलाई पूर्ण रूपमा केही पनि थिएन। न त शरीर, न संसार, न त शैतानको उहाँमा कुनै स्थान थियो। मानिसहरूलाई बचाउनमा ख्रीष्टको विजयलाई चर्चले जोगाओस् भन्ने परमेश्वरको इच्छा हो। परमेश्वरले तिनीहरूलाई शरीर, संसार र शैतानबाट बचाउनुहुन्छ। उहाँले हामीलाई संसारबाट निस्कने सबै कुरालाई, पार्थिव कुरालाई अस्वीकार गर्न, शरीरबाट निस्कने सबै कुरालाई अस्वीकार गर्न र शैतानबाट निस्कने सबै कुरालाई अस्वीकार गर्न आह्वान गर्नुहुन्छ। किनभने शैतानले हामीलाई आक्रमण गर्न संसार र शरीर प्रयोग गर्दछ। साँच्चै आत्मिक हुनेहरूमा मात्रै शैतानले प्रत्यक्ष आक्रमण गर्नेछ, जसले संसारलाई प्रणालीको रूपमा पूर्ण रूपमा अस्वीकार गर्छन् र शरीरको मनलाई अस्वीकार गर्छन्, उनीहरूलाई शैतानले प्रत्यक्ष आक्रमण गर्नेछ। ख्रीष्टको क्रुसलाई ख्रीष्टको शरीर चाहिन्छ। यदि पापीहरूले क्रुसलाई वस्तुनिष्ठ रूपमा मात्र स्वीकार गर्छन् भने तिनीहरूले मात्र लाभ उठाउनेछन्। तर यदि यसलाई अतिरिक्त पापीहरूले क्रुसलाई व्यक्तिगत रूपमा प्राप्त गर्छन् भने परमेश्वरले पनि लाभ उठाउनुहुनेछ। ख्रीष्टको क्रुसले हामीबाट पुरानो सृष्टिका सबै बोक्सीहरूलाई काट्ने तरवार जस्तै काम गर्दछ। ख्रीष्टको पुनरुत्थानले हामीलाई नयाँ सुरुवात दिन्छ। ख्रीष्टको विजयमा एउटा क्रुसमा टाँगिएको समावेश छ। पुरानो सृष्टिसँग सम्बन्धित सबैलाई नकारात्मक रूपमा त्याग्नु। 2, पुनरुत्थान नयाँ सुरुवातको सकारात्मक रूपमा ल्याउँदै। र 3, स्वर्गारोहण विजयी पद प्राप्त गर्दै ख्रीष्टको मृत्युद्वारा पुनरुत्थान र स्वर्गारोहण। चर्चले पृथ्वीमा आफ्नो विजयलाई जीवित राख्नु हो। क्रुस हाम्रो जीवनको केन्द्रमा रोपिएको हुनुपर्छ। परमेश्वरले हामीलाई थाहा भएको सबै पुरानो सृष्टिलाई क्रुसले काट्न दिएकोमा जिम्मेवार ठहराउनुहुन्छ, तर हामी अचेत भएको कुराको लागि संयोगवश चाहिँ होइन। धन्यवाद। जय मसीह। यदि तपाईहरूलाई पवित्र आत्माद्वारा अगुवाई भयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै अडियोहरू जब जब हामी युट्युबमा अपलोड गर्नेछौँ तब तिनीहरू नरोकिएर तपाईको डिभाइसमा पुगेका हुन् र तपाईको आत्मिकी उन्नति भएको होस्। धन्यवाद।